आजको हाम्रो डेस्टिनेसन नगरकोटको रहेको छ। नगरकोट पुग्नका लागि धेरैवटा सडकका रुटहरू रहेका छन्। बनेपा नाला हुँदै पनि नगरकोट पुग्न सकिन्छ। त्यस्तै भक्तपुर सुडाल कलामसीको बाटो हुँदै पनि नगरकोट पुग्न सकिन्छ। नगरकोट राजधानी काठमाडौँबाट करिब 32 किलोमिटरको दूरीमा पर्दछ। अरनिको राजमार्गबाट भक्तपुरको जगाते खरिपाटी तेलकोट हुँदै हामी करिब 40 मिनट जति उकालो व्यवस्थित सडक हुँदै गाडीमा नगरकोट भ्यू टावर नजिकै पुगेका छौँ। दर्शकवृन्द नमस्कार। यति बेला हामी नगरकोट आइपुगेका छौँ। नगरकोट एउटा पर्यटकीय गन्तव्य हो। राजधानीबाट नजिक भएकै कारण यो पर्यटकीय गन्तव्यको थप महत्त्व पनि रहेको छ। आज हामी यो पर्यटकीय गन्तव्य नगरकोटमा घुम्नेछौँ। टावर नजिकै रहेको मुख्य सडकको छेउमा सवारी पार्किङ स्थलमा गाडी पार्किङ गरेर हामी 5 मिनट जति गोरेटो बाटोमा बनाइएको खुड्किला चढेर नगरकोट भ्यू टावर पुगेका छौँ। भ्यू टावर पुग्दा आन्तरिक तथा बाह्य पर्यटकहरू रमाउँदै खुसी साटासाट गरेको दृश्यले हामीलाई मनोरञ्जित बनाएको छ।
काठमाडौँको धेरै नजिक र झन्डै 2100 मिटरको उचाइमा रहेको र यहाँबाट हिमालका धेरै दृश्यहरू अवलोकन गर्न पाइने, त्यसैले यो छुटाउनै नहुने ठाउँ हो भनेर भन्छु मैले।
It's a lovely place. I very much enjoyed it. I spent 2 days here. I walked from Chisapani. So yeah, it's good, very good.
एकदमै रमाइलो ठाउँ छ। यहाँको प्राकृतिक सौन्दर्य हेर्नको लागि अरू साथीहरूलाई पनि त्यहाँ नगई नहुने ठाउँ रहेछ, त्यो छुटाउनै हुँदैन, तपाईँहरू पनि जानुस् भन्न मनपर्छ।
नगरकोटको यो टावरबाट दर्जनौं हिमालहरू अवलोकन गर्न सकिन्छ। दर्शकवृन्द, नगरकोट एउटा पर्यटकीय गन्तव्य हो। राजधानीबाट नजिकै रहेको यो पर्यटकीय गन्तव्यमा पुगेपछि जोसुकै पर्यटकको मन यहाँका प्रकृतिसँग भुल्ने गरेको छ। यहाँ आउने पर्यटकहरूले नजिकैका अन्य गन्तव्यमा पनि पुगेर आफूलाई मनोरञ्जित गर्न सक्छन्। यहाँ आउने पर्यटकहरू विशेष गरी यहाँको भ्यू टावरमा एकपटक चढ्ने गरेका छन्। यहाँबाट विभिन्न दृश्यहरू अवलोकन गर्ने गरेका छन्। नगरकोटको विशेषता भनेको राजधानी नजिकै रहेको पर्यटकीय गन्तव्य हो। यहाँबाट दर्जनौं हिमाल देख्न सकिन्छ। सगरमाथा, धौलागिरी, कञ्चनजङ्घा, मनास्लु, गणेश, लाङटाङ, गौरीशङ्कर, चोयु, लोत्से, मकालु लगायतका हिमालहरू यहाँबाट अवलोकन गर्न सकिन्छ।
यो संसारको सबभन्दा अर्को शिखर हिमाल चाहिँ सगरमाथादेखि संसारभरि भएका उच्च हिम श्रृङ्खलाहरू, दर्जनौँ हिम श्रृङ्खलाहरू यहाँ देखिन्छ। त्यसको अतिरिक्त चाहिँ नि प्राकृतिक सौन्दर्य हेर्नको लागि र यो डाँडा काँडा या सिन सिनेरीहरू र सनराइज, स्पेसली सनराइज र सनसेटको लागि यहाँ चाहिँ पर्यटकहरूको बढी अहिलेसम्म प्रचार त्यसरी भइराखेको पनि छ र पहिलेदेखि नै त्यही नै प्र्याक्टिस अहिलेसम्म चलिरहेको छ।
समुद्री सतहबाट नगरकोट 2075 मिटर उचाइमा रहेको छ। दर्शकवृन्द, नगरकोट आउने पर्यटकहरूको एउटा गन्तव्य भनेको नगरकोट भ्यू टावर हो। यो भ्यू टावरबाट विभिन्न दृश्यहरू अवलोकन गर्न सकिन्छ। यहाँबाट भक्तपुर बजार, बनेपा बजार, नाला बजार लगायतका स्थानहरूको अवलोकन गर्न सकिन्छ भने नजिकै रहेका हिम श्रृङ्खलाहरू पनि यहाँबाट अवलोकन गर्न सकिन्छ।
नगरकोट क्षेत्र हिमालको काखबाट निस्कने सूर्योदय र पहाडको डाँडाबाट हुने सूर्यास्त दृश्यावलोकनका लागि प्रसिद्ध रहेको स्थान हो। गर्मी मौसम वा जाडो मौसममा नगरकोटको पर्यटकीय महत्त्व धेरै नै रहेको छ। 12 महिनै हरियाली भइरहने नगरकोटको अर्को विशेषता हो।
नेपालका महत्त्वपूर्ण गन्तव्य मध्येमा चर्चा मध्येमा चल्ने यो नगरकोट पर्यटकीय क्षेत्रले असाध्यै लोकप्रिय श्रेणीहरू देख्न सकिन्छ। जस्तै सनसेटहरू देखिन सकिने, हिमालहरू देख्न सकिने र नगरकोटबाट हाम्रा गाउँले परिवेशहरू देख्न सकिने। यो जस्तै हाम्रो तामाङ समुदाय, गुरुङ समुदाय, छेत्री बाहुनको समुदाय र अन्य नेवार समुदायहरूको विभिन्न कल्चरहरू हामी देखाउन सक्छौँ। यो पहाडिया हिसाबले पनि भन्न सकिन्छ र यो असाध्यै महत्त्वपूर्ण ठाउँको रूपमा हामीले लिएका छौँ।
यहाँ चाहिँ अब विभिन्न जात जातिहरूको बसोबास छ। तामाङ, छेत्री, बाहुन, अरू धेरै किसिमका जात जातिहरूको बस्ती छ। त्यो बस्तीमा चाहिँ उनीहरूको लिभिङ स्ट्यान्डर्ड कस्तो छ, के छ, त्यहाँको रहनसहन के छ, नेपालीहरू कसरी बस्दा रहेछन्, के खाँदा रहेछन् भनेर गाउँ भिजिट गर्ने पर्यटकहरू पनि प्रशस्तै छन्। र यहाँको एउटा पर्यटन विकास समिति छ, उसको चाहिँ अगुवाईमा अब हाम्रा स्थानीय सरकारहरूसित चाहिँ बजेटको व्यवस्था गरेर यो ट्रेकिङ ट्रायलहरू बनाइराखेको छ। गाउँ गाउँमा जाने एउटा सर्ट हाइकिङ, सर्ट ट्रेकिङको चाहिँ व्यवस्था पनि यहाँ गरिएको छ। त्यसले गर्दाखेरि पर्यटकहरू चाहिँ गाउँ गाउँहरू पनि जान्छन्, गाउँमा बस्न पनि जान्छन्। यहाँ चाहिँ होमस्टेहरू पनि फाटाफुट्टा चल्न लागेका छन्। त्यसले गर्दाखेरि प्रशस्तै हुन्छन् त्यस्ता पर्यटकहरू पनि। 2-4 रात यहाँ बस्ने पर्यटकहरू चाहिँ त्यो गाउँ परिवेश पनि हेर्नलाई जाने पर्यटकहरू चाहिँ प्रशस्त छन्।
यहाँका जङ्गल सधैँ हरियाली देख्न सकिन्छ। नगरकोटबाट भक्तपुर उपत्यकालाई मजाले निहाल्न सकिन्छ। त्यस्तै यहाँबाट काभ्रेपलाञ्चोक जिल्लाको मण्डन भेगलाई पनि मजाले निहाल्न सकिन्छ। दर्शकवृन्द, नगरकोट आउने पर्यटकहरूलाई यहाँ विभिन्न ट्रेकिङ रुटहरू पनि रहेका छन्। पर्यटकहरू यहाँ रहेका ट्रेकिङ रुट मार्फत विभिन्न पर्यटकीय गन्तव्यमा जाने गरेका छन्। यहाँबाट मेलम्ची दोलालघाटसम्म हाइकिङ रुटहरू सञ्चालनमा रहेका छन्। त्यस्तै बनेपा नालासम्म हाइकिङ रुटहरू रहेका छन्। यो घना जङ्गलभित्र साइक्लिङ रुट पनि रहेको छ।
राजधानीदेखि एकदम नजिक करिब 32 किलोमिटरको दूरीमा रहेको यो पर्यटकीय स्थल एउटा यो पर्यटकहरूले हिमाल हेर्न मात्र होइन, यहाँ सूर्योदय हेर्न मात्र होइन, यहाँ हाम्रा ती बाहेकका अन्य पर्यटकीय गतिविधिहरूलाई यहाँ आउने पर्यटकहरूले चाहिँ ती गतिविधिहरूसँग चाहिँ रमाउन सक्ने त्यस्तो खालको पर्यटकीय स्थल भएको हुनाले जस्तो यहाँ हामीसँग रक क्लाइम्बिङ छ, साइक्लिङ छ, हाइकिङ रुटहरू, बेस्ट हाइकिङ रुटहरू छ।
नगरकोट भ्यू टावर नजिकै महादेव पोखरी रहेको छ। यहाँ महादेवको कुण्ड पनि रहेको छ। विशेष गरी यहाँ जनै पूर्णिमाको दिन विशेष पूजाआजा गरिन्छ। यहाँ जनै पूर्णिमाको दिन ठुलो मेला लाग्ने भएकाले यहाँ राजधानी नजिकै र यस आसपासका क्षेत्रबाट भक्तालुहरू आउने गर्दछन्।
नगरकोट पर्यटकको दृष्टिकोणले प्राकृतिक सौन्दर्य मात्र नभई ऐतिहासिक धार्मिक दृष्टिकोणले त्यतिकै महत्त्वपूर्ण रहेको छ। जुन हामीले नगरकोट नालदुम पर्यटन विकास समितिले यो प्राकृतिक सौन्दर्यका सँगसँगै पर्यटकहरूलाई हाम्रा स्थानीय बासिन्दाहरूको जनजीवनको अध्ययन गराउने, यहाँ विभिन्न क्षेत्रमा चाहिँ हाइकिङ गराउने, ट्रेकिङ गराउने थुप्रै छ। त्यसैले हामीले के भनेका छौँ भने Nagarkot is more than sunrise and sunset भनेका छौँ। त्यो पर्यटकहरूलाई यसका अलावा हामीले थुप्रै अनुभूतिहरू हामीले चाहिँ पस्किने गरेका छौँ।
नगरकोटमा चाहिँ यहाँ धार्मिक क्षेत्र पनि छ, जस्तै गीता मन्दिर, जालपादेवी मन्दिर, त्यसै गरी शान्ति डाँडा, महादेव पोखरी लगायत चाहिँ स्वदेशी पर्यटकहरूले पनि आगमन गरेर चाहिँ यहाँ एउटा मनोरम लिने गर्दछ। त्यसकारण जति पनि यहाँ आउने नेपालीहरू चाहिँ नगरकोटको प्रशंसा गर्ने गर्छ। यो चारैतिर यो चाँदी घेरे जस्तो हिमाल हेरेर चाहिँ एकदम वाह वाह नगरकोट भन्ने गर्दछ।
नगरकोट भ्यू टावर र महादेव मन्दिर वरपर धेरै पिकनिक स्पटहरू रहेका छन्। विशेष गरी बिदाका दिन दर्जनौं समूहहरू यहाँ पिकनिकमा आउने गरेका छन्। भ्यू टावर वरपरको दृश्यहरू अवलोकन गर्दै हामी कफी सप डाँडामा आइपुगेका छौँ। नगरकोट डाँडामा पुग्दै गर्दा वा त्यहाँबाट फर्कँदा कफी सप डाँडाले सबैको ध्यान तान्ने गर्छ। यति बेला हामी कफी सप डाँडामा आइपुगेका छौँ। यहाँबाट हिमाल सँगसँगै विभिन्न मनोरम प्राकृतिक दृश्यहरू देख्न सक्छौँ। यहाँबाट समथर फाँट हिमालका दृश्य एकैपटक हेर्न सकिन्छ। कफी सप डाँडामा स्थानीय युवाले पर्यटकहरूको रुचि अनुसार घोडामा पनि सैर गराउने गर्छन्। आन्तरिक तथा बाह्य पर्यटकले घोडा चढेर पुरै नगरकोट घुम्न सक्ने प्रबन्ध यहाँका व्यवसायीले मिलाएका छन्। दर्शकवृन्द, नगरकोट आउने पर्यटकहरूले विशेष गरी यहाँका हिम श्रृङ्खला पनि अवलोकन गर्न सक्छन्, सँगसँगै घोडामा पनि सैर गरेर आफूलाई मनोरञ्जित पार्न सक्छन्।
यहाँ नगरकोटमा आउने पर्यटकहरू धेरै खुसी हुनुहुन्छ। अब यो प्राकृतिको सौन्दर्य सँगसँगै घोडामा पनि यसो ट्रेकिङ, सर्ट ट्रेकिङ गर्नु पाउँदाखेरि उहाँहरू अब हिँड्न नसक्ने नै हुनुहुन्छ भने पनि उहाँहरूलाई धेरै रमाउनुहुन्छ, खुसी हुनुहुन्छ। उहाँहरूको इच्छा चाहिँ कस्तो हुन्छ भने अब तपाईँको जस्तो अब हिँड्न नसक्ने हुनुहुन्छ भने जस्तो तल बस पार्कदेखि भट्टाडा चोकदेखि टावरसम्म सर्ट ट्रेकिङ हिँड्नुहुन्छ। अनि त्यसपछि अब कोही 2-4 घन्टै चढ्नुहुन्छ, कोही अब तपाईँको गाउँ घुम्नुलाई खुसी हुनुहुन्छ, उहाँहरू गाउँतिर घुम्नुहुन्छ।
कफी सप डाँडा नजिकै दर्जनौँ होटल तथा रिसोर्टहरू रहेका छन्। यहाँ नजिकै रहेको बतासे डाँडामा सानो बजार रहेको छ। यहाँसम्म काठमाडौँबाट बसको सेवा पनि रहेको छ। यो बतासे डाँडाबाट 1 किलोमिटर उत्तरतर्फको क्षेत्र पुरै होटल तथा रिसोर्टले भरिभराउ छन्।
नगरकोटमा पर्यटन आइसकेपछि हामीले खाने बस्ने व्यवस्था 50-60वटा होटल छ नगरकोटमा। यहाँ चाहिँ 1000जनाभन्दा बढी अट्नुहुन्छ। हामीले आन्तरिक बाह्य पर्यटक सानो होटलहरू पनि छ, ठुलो होटलहरू 3 स्टार 4 स्टार होटल पनि छ। त्यसमा चाहिँ सानो होटलमा चाहिँ त्यही अनुसारको सेवा सुविधा दिन्छौँ र ठुलो होटलमा ठुलै अनुसारको सेवा सुविधा छ।
सबै राष्ट्रका सबै क्षेत्रका पर्यटकहरूलाई यहाँको हावापानी चाहिँ एडजस्ट हुने टाइपको त्यस्तो खालको हावापानी रहेको हुनाले यहाँ हरेक पर्यटकहरूले खाना पनि राम्रोसँग जे खाना खानुहुन्छ उहाँहरूले राम्रो सजिलैसँग उहाँहरूले आफ्नो त्यो किसिमले डाइजेस्ट गर्नुहुन्छ। त्यो खालको चाहिँ यहाँ मौसम वातावरण रहेको छ भने, हावापानी रहेको छ भने यहाँ पर्यटकहरूले भ्रमण गरिसकेपछि उहाँहरूलाई जुन किसिमको यहाँ एउटा पिस, शान्त, एउटा प्राकृतिक सौन्दर्य जुन किसिमको यहाँ रहेको छ त्यो कुरामा उहाँहरू वास्तवमै एकदम शान्तसँग रमाउन सक्ने अवस्था भएको हुनाले पर्यटकहरूले यहाँ एकपटक मात्र होइन, एकपटक भिजिट गरिसकेपछि फेरि दोहोऱ्याएर यहाँ चाहिँ भिजिट गर्ने उहाँहरूको सम्भावना छ।
यहाँ दर्जनौँ रिसोर्टहरू रहेका छन्। नगरकोटमा खानपिन तथा बसोबासका लागि सामान्यदेखि स्तरीय होटल तथा रिसोर्टहरू सञ्चालनमा रहेका छन्। यहाँ आउने आन्तरिक तथा बाह्य पर्यटकहरूका लागि यहाँका पर्यटन व्यवसायीहरूले खाने बस्ने व्यवस्थापन उनीहरूको क्षमता अनुसार मिलाएका छन्।
नगरकोटमा पर्यटन पूर्वाधारहरू बस्न, खान र कुनै किसिमको एउटा मनोरञ्जन गर्नको लागि यहाँ पर्यटकहरू आउने, आफ्नो स्तर अनुसार बस्ने साना यो सामान्य होटेलदेखि ठुल्ठुला तारे होटेलसम्म, 4 स्टार होटेलसम्म त अहिले सञ्चालनमा छन् र निकट भविष्यमै 5 स्टार होटेलहरू पनि आउँदैछ, जसको चाहिँ अहिले यो निर्माण कार्यहरू अगाडि बढिरहेको छ। अब सायद यो सालमै सम्पन्न भएर एउटा 5 तारे होटेल पनि यहाँ चल्दैछ र आफ्नो क्षमता अनुसारको सानादेखि ठुला प्रशस्त होटेल भएको हुनाले आफ्नो क्षमता, खर्च गर्ने क्षमता अनुसार चाहिँ उनीहरूले यहाँ आएर एक रात बसेर खानपिन गरेर बसेर अथवा कुनै रात लम्ब्याएर बस्न सक्ने हरेक किसिमको र एउटा इकोनोमिक टुरिस्टदेखि चाहिँ अलिकति ठुला पर्यटकहरूसम्म पनि यहाँ आउँछन्। ती पर्यटकहरूमा अब अहिले स्तरीय भनेको यो अब भिआइपी, भिभिआइपी र सर्वसामान्यसम्मको लागि चाहिँ सुइटेबल होटलहरू चाहिँ यहाँ नगरकोटमा रनिङमा छन्।
1000देखि 25,000सम्मको प्याकेज प्रोग्राम रहेका छन् यहाँका होटल तथा रिसोर्टमा। नगरकोट आउने पर्यटकहरूका लागि यहाँका पर्यटन व्यवसायीहरूले खाने बस्ने व्यवस्थाको प्रबन्ध मिलाएका छन्। यहाँ आउने पर्यटकहरूले आफ्नो बक्ष्य अनुसारको खाने बस्ने होटल तथा रिसोर्टहरूको सेवा प्राप्त गर्नेछन्। नगरकोट काभ्रेपलाञ्चोक जिल्ला र भक्तपुर जिल्लाको दोसाँधमा रहेको छ। नगरकोट आउने पर्यटकहरूले भ्रमण लमाउन चाहेमा नजिकै रहेका पर्यटकीय गन्तव्यहरू उनीहरूका नजिकका अन्य गन्तव्य बन्न सक्छन्। मेलम्ची, दोलालघाट, धुलीखेलसम्मको कार्यक्रम बनाएर पनि पर्यटकहरू घुम्न सक्छन्।
टुरिज्म क्षेत्रलाई राम्रो सभ्य र भव्य रूपमा बनाउनको निमित्त हामीले हाम्रो सबै वडाहरू, हाम्रो दुईवटा डाँडाहरू छ, एउटा नयाँ गाउँबाट कुन्तबेसी जान सक्ने एउटा चाहिँ टुरिज्महरू, पिकनिक स्पटहरू हुँदै हामी त्यहाँ चाहिँ ठाउँ ठाउँमा त्यहाँ चाहिँ होमस्टेहरू बनाउने हाम्रो प्लान छ। अहिले भर्खर नगरसभा नगरपालिकाको बैठकले युवा स्वरोजगार कार्यक्रम र नगरपालिकाको साझेदारीमा हामी ट्रेकिङ रोडहरू बनाउँदैछौँ। होमस्टेहरूको हामीले व्यवस्था गर्ने कुराहरू अगाडि बढाइएको अवस्था छ। अर्कोतिर हेर्ने हो भने यता गैरी विश्वनाथ देवपुर, जसले बालोपाटीबाट तल जाँदै एउटा त्यहाँ एउटा राम्रो खालको मन्दिर छ, ब्रह्माइनी मन्दिर भन्ने छ, त्यो ऐतिहासिक छ। त्यहाँबाट चाहिँ हामी ढाँट खोलासम्म जान सक्छौँ। यस्ता कुराहरूले हाम्रा विभिन्न गन्तव्यहरूलाई अवलोकन गर्ने, विभिन्न दृश्यहरू देखाउने, गाउँले कल्चरहरू देखाउने, संस्कार संस्कृतिहरूलाई देखाउने, त्यसैको आधारमा हाम्रो पर्यटकहरूलाई, स्वदेशी होस् या विदेशी पर्यटकहरूलाई राम्रो ढङ्गले नेपाली खाना खुवाउने, सिस्नो ढिँडो खुवाउने, फापरको ढिँडाहरू खुवाउने, कोदाको ढिँडाहरू जो लोप हुन खोजिएको छ, यस्ता कार्यक्रमहरू पनि नगरपालिकाले त्यहाँको जनताले उद्योग व्यवसायहरूलाई पनि प्रवर्धन गर्नको निमित्त नगरपालिकाले योजना बनाएको अवस्थाहरू छ।
प्रकृतिको एउटा अनुपम उपहार पाएको नगरकोटले नेपालको पर्यटकीय क्षेत्रमा टेवा दिइरहेको छ। राजधानी काठमाडौँ आउने देशका पाहुनाहरूलाई पनि राजधानी नजिकै रहेको फरक दृश्य अवलोकन गर्नका लागि एउटा महत्त्वपूर्ण स्थान बनेको छ नगरकोट। नगरकोटमा रहेका प्राकृतिक दृश्यहरूमा जोसुकै पनि छुट्टै किसिमले रम्न सक्छ। दर्शकवृन्द, नगरकोट एउटा पर्यटकीय गन्तव्य हो। यहाँ आउने पर्यटकहरू पुनः एकपटक आफूलाई भुलाउनका निमित्त भए पनि आउने गर्छन्। यो पर्यटकीय गन्तव्यको यात्रापछि आजको लागि हामी यहाँबाट बिदा हुँदैछौँ। म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।